नमस्कार यहाँहरू सबैजनालाई। मैले तपाईहरुमाझ बेला बेला ज्ञानवर्धक टिप्सहरू दिने गरेको छु। कहिले मैले तपाईहरुमाझ ज्योतिषसँग सम्बन्धित कुराहरू पस्कने गरेको छु, कहिले मन्त्रहरू पस्कने गरेको छु भने कहिले तपाईहरुमाझ मैले इन्टरटेनमेन्ट भिडियोहरू पनि पस्कने गरेको छु। आज भने मैले यहाँहरूमाझ खानाको बारेमा बताउन गरेको छु। खाना खाएर पच्दैन भने के गर्ने हो? त्यो समयमा हामीले हाजमोला पाएनौँ अथवा कुनै अस्पताल नजिक छैन, हामीलाई खानाले असर गरिरहेको छ र त्यसलाई खाना पचाउने मन्त्र हुन्छ, त्यो मन्त्र पनि हामीसँग छैन यदि भने त्यो समयमा हामीले के गर्ने त भन्ने विषयमा मैले तपाईँहरूमाझ जानकारी गराउन गएको छु। यहाँहरूलाई यदि खाना खाए पछाडि तपाईँले कुनै पनि काम गर्नुभएको छैन अथवा काम नगरिकन बस्दाखेरि खाना पच्दैन, त्यो अवस्थामा चाहिँ तपाईँलाई काम नगरिकन बस्दा खाना खाएर त्यत्तिकै बसिरहँदाखेरि पेट फुल्ने, पेट चसचस गर्ने, हैन, पेट ढाडिएको जस्तो हुने, असाध्यै असजिलो हुने र पेट दुख्ने त्यो समस्या तपाईँ हामीमा हुन्छ। किनभने खाना पचेको हुँदैन, काम नगरेसम्म खाना पच्दैन। त्यो समस्या यदि तपाईँलाई हुन्छ अथवा तपाईँ हामीमा त्यो समस्या हुन्छ यदि भने अब हामी के गर्ने? त्यो खाना पचाउनको लागि के गर्ने? तत्कालै काम गर्न जाउँ भने पेट दुखिरहेको छ, हैन, पेट चसचस घोचेको छ, कसरी काम गर्ने? त्यो पनि सम्भव भएन। यसको अलावा हामीले अब नजिक औषधि पसल अथवा मेडिकल पनि छैन, हैन, हामीले दबाई त्यो खाना डाइजेस्ट गर्ने दबाई पनि खान पाएको छैनौँ, मेडिसिन पनि खान पाएको छैनौँ। हामीसँग खाना पचाउनको निमित्त हुने जुन मन्त्र हुन्छ त्यो मन्त्र पनि छैन, त्यो मन्त्र पनि हामीलाई थाहा छैन, जानेनौँ। मन्त्र छ तर त्यसको विधि थाहा भएन, त्यसलाई कसरी प्रयोग गर्ने त्यो पनि हामीलाई थाहा भएन। यदि भने सो समयमा तपाईँले खाना खानुभयो, कुनै काम गर्नको लागि अथवा कुनै काम नगरिकन बसिरहनु भयो, बसिँदै गर्दा खाना खानुभयो, तपाईँलाई खाना अलिक धेरै भयो अथवा खाना खानसाथ तपाईँलाई तत्कालै पेट चसचस गर्ने, घोच्ने, दुख्ने, हैन, अलि असजिलो हुने त्यो समस्या तपाईँमा रह्यो भने त्यसलाई पचाउनको निमित्त एउटा मात्र उपाय छ। यो उपाय हो, तपाईँलाई यो समस्या छ यदि भने तपाईँ त्यो पछाडि जुन खानाको समस्या आए पछाडि तपाईँले कोल्टे परेर सुतिदिनु होला है। देब्रेपट्टि कोल्टे परेर सुत्नु भयो भने त्यो पाचन प्रणाली जसरी हाम्रो यो खानाबाट जुन हाम्रो अमाशय हुँदै ठुलो आन्द्रामा पुग्ने त्यो सिस्टम छ, त्यो पाचन प्रणालीको प्रक्रिया जुन सुरु हुन्छ त्यसले आफ्नो बाटो बनाउने छ। हामी देब्रेपट्टि कोल्टे परेर सुत्दाखेरि त्यसले आफ्नो बाटो बनाउनेछ र खाना पचाउनलाई सहयोग गर्नेछ। र तपाईँले यसलाई आफूले अजमाएर हेर्नुहोला, आफूले प्रयोग गरेर हेर्नुहोला, तपाईँलाई त्यो समस्या।